यसलाई सुधार गर्ने एउटा अवसर छ, किनकि नेपालमा युवा मान्छेहरूको घट्दो नम्बर छ। पढे लेखेको मान्छे नेपाल बस्न नचाहने, पढाइ पनि उच्च अध्ययन गर्नलाई विदेशै जानुपर्ने, नेपालका विश्वविद्यालयहरूमा चलेका राम्रा प्रोग्रामहरू बिस्तारै चाहिँ बन्द हुँदै जाने परिस्थितिको सिर्जना हुने र नेपालीहरूको लागि नेपाल चाहिँ ठिक गन्तव्य नहुने, तर विदेशबाट मान्छे यसो घुसेर थरी थरीको तरिकाले नेपालमा आएर काम गर्दै खानुपर्ने खालको एउटा बडा विडम्बनापूर्ण म यो परिस्थिति देखिरहेको छु। त्यस कारणले हामी सबै निजी क्षेत्रले पनि यसमा धेरै गम्भीरतापूर्वक सोच्नुपर्ने र काम गर्नुपर्ने समय छ। अब रह्यो भागवतजीले अघि भनिसक्नुभयो, कागजमा त ठिक छ, तर म इन्डस्ट्री चलाउँछु, 600-700 मान्छे हामी काम गर्छौँ। अब मेरो इन्डस्ट्रीमा कहिलेकाहीँ कस्तो हुन्छ भने मैले अब काठमाडौँ बेस भए हुनाले अलिक बढी पनि होला, हामी काठमाडौँको इन्डस्ट्रीमा सचिवहरूले पनि एकचोटि विचार गरौँ, हप्तामा एकचोटि जस्तो कहीँ न कहीँबाट अडिट भनेर मान्छे आउँछ कि त अहिले कहिलेकाहीँ हुँदा हुँदा कस्तो आउँछ भने म औषधि बनाउने कम्पनीको मान्छे, हामी कन्ट्रोल एरियामा काम गर्छौँ नि त, हाम्रो सबै चिज चाहिँ अलिक कन्ट्रोल गरेर ह्युमन हेल्थ, मान्छेको जीवनसँग प्रत्यक्ष रूपमा हरेक दिन चाहिँ खेल्नुपर्ने चिजहरू हामी बनाउँछौँ, खानुपर्ने चिजहरू बनाउँछौँ। अनि हामी कहाँ अडिट कस्तो आउँछ, तपाईँ कहाँ बाल श्रम छ कि छैन भनेर दुई चारजना भाइ बहिनीहरू बोकेर बाल श्रम हेर्न पाएँ आउनुहुन्छ। अडिट पनि अहिले थरी थरीका छन्। त्यस कारणले हामीले यो इन्डस्ट्रीलाई यति धेरै अप्ठ्यारो पार्ने गरी किन नीतिहरू बनाइरहेको छौँ। श्रम अडिट गर्ने एउटा छँदैछ, श्रम अडिटमै हामी डिक्लेयर गर्छौँ। श्रम अडिटमा हामीले सबै श्रमिकको सङ्ख्या, नम्बर, तिनीहरूले के के काम गर्छन्, तिनीहरूले कति पैसा प्राप्त गर्छन् भनेर लेख्छौँ, उनीहरूको उमेर लेखेका हुन्छौँ। हामी सोसल सेक्युरिटीमा आबद्ध छौँ, त्यसैमा हाम्रो कम्प्लिट डेटा छ। अनि फेरि उल्टै चाहिँ हामीलाई थरी कहिले इन्भाइरोमेन्टको भनेर आएको छ, कहिले के भनेर आएको छ। यो हिसाबले हामीले हरेक इन्डस्ट्रीलाई राम्रोसँग कम्पिटेटिभ काम गर्न दिने वातावरण बनाउन सकेनौँ भने नयाँ लगानी त झन् गाह्रो होला, भइरहेको उद्योगहरू पनि चलाउन कठिन हुने म देख्छु। त्यस कारणले म मुख्य सचिवलाई लगायत नेपाल सरकारका वरिष्ठ सचिवहरूलाई मेरो अनुरोध के भने यसलाई अलिकति सिम्प्लिफाइड गरौँ। एउटा इन्स्टिट्युसनले यो डेटा दिएपछि सेयर गरौँ न बरु इन्डस्ट्रिजहरूको डेटा, कि हामी उद्योग मन्त्रालयमा सबमिट गरौँ, उद्योग मन्त्रालय मार्फत हामी जाउँ। श्रमलाई पनि सबै डेटा चाहिने, ट्याक्सलाई पनि सबै डेटा चाहिने हो भने ट्याक्सबाटै लिउँ न त। तपाईँ ट्याक्समा गएको डेटा ट्याक्सबाट श्रमलाई चाहिने जति फिल्टर गरेर श्रमलाई त मैले त डिजिटल आइसक्यो। राष्ट्र ब्याङ्कले पनि कहिलेकाहीँ तथ्याङ्कै दिनु पऱ्यो भनेर आउनुहुन्छ, ल ठिक छ राष्ट्र ब्याङ्कलाई पनि हामी दिन्छौँ, त्यसो तथ्याङ्क विभागलाई फेरि किन दिनु पऱ्यो? तथ्याङ्क विभागले राष्ट्र ब्याङ्कबाट दिए हुन्छ नि। यदि राष्ट्र ब्याङ्कलाई पनि चाहिने हो भने तथ्याङ्क विभागबाट दिए पनि हुन्छ। हामीले तथ्याङ्क विभागमा पनि तथ्याङ्क दियौँ, अनि त्यसपछि उद्योग विभागमा उद्योग मन्त्रालयमा पनि तथ्याङ्क पठाऊ भन्ने सूचना नीतिहरू निकालिराखेका छौँ। त्यसै गरी हामीलाई राष्ट्र ब्याङ्कमा पनि तथ्याङ्क चाहियो, विश्वविद्यालयका भाइ बहिनीहरू आउनु तथ्याङ्क नदिएर हुन्छ, विद्यार्थीहरू कसरी काम गर्छन् भन्छ। एज if इन्डस्ट्रिजहरू भनेको तथ्याङ्क बाँड्नको लागि बसेका भोलिन्टियर संस्थाहरू हुन् जस्तो गरेर हामी डिमान्ड गर्छौँ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ हामी मल्टिपल ठाउँमा मल्टिपल चिजहरू मागेर इन्डस्ट्रीहरूको वातावरण चाहिँ अलिकति बिथोलिएको छ। मेरो विचारमा सचिव यो हामीले सुधार गर्न सक्यौँ भने पनि एउटा लेभलको प्रोडक्टिभिटी इन्डस्ट्रीले आफै म्यानेज गर्न सक्छ। हामी त्यसलाई त्यो राष्ट्रिय इकोनोमीमा कन्ट्रिब्युसन हो। दोस्रो, म मुख्य सचिवज्यू मार्फत नेपाल सरकारलाई के अनुरोध गर्छु भने अहिले इन्डस्ट्रियल पूर्वाधारहरू अलि हामी कहाँ कमजोर छ, त्यस कारणले सेलेक्टिभ इन्डस्ट्रिजहरूलाई कम्तीमा पनि पानी, बिजुली र त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चरको लागि अलिकति सरकारी तर्फबाट अलिकति प्रयत्न गरौँ, किनकि धेरै टाइम लाग्छ। म आफै देउराली जनताको सेकेन्ड युनिट हामी चितवनमा बनाउन चाहिरहेका छौँ। अहिले नक्सा पास गर्नलाई नै मलाई लाग्छ यो त महाभारत जस्तो पो रहेछ, अहिले नक्सा पासै गर्न नसकिने। इन्डस्ट्री बनाउने त कहिले कहिले, नक्सा पास गर्नु पनि यति ठुलो चाहिँ समस्या छ। अब त्यो छुट्टै जुरी पठाउनु पर्ने, पैसा पनि लिने इन्डस्ट्रीमा। भारतमा यो 20,000 रुपियाँ भाडो तिरेपछि इन्डस्ट्रीले तपाईँ कन्स्ट्रक्सन गर्नुहोस् भनेर स्वीकृति प्राप्त गर्छ। चिनमा अधिकतम 40-45 हजार रुपियाँ नेपाली लाग्दो रहेछ। त्यो तपाईँको दसौँ लाख स्क्वायर फिटको इन्डस्ट्री भए पनि त्यति मात्रै सरकारलाई बुझाउनु पर्छ। नेपालमा त प्रति स्क्वायर फिट यो नगरपालिका र महानगरपालिका हेरी हेरी फरक छ। कुनै महानगरपालिकाले 50 रुपियाँ प्रति स्क्वायर फिटसम्म नक्सा पास जस्तो तोकेको कानुन भेट्यो। 1 लाख स्क्वायर फिटको कुनै इन्डस्ट्रीले बनाउँछु भनेर आयो भने त्यसले 50 लाख त पहिल्यै नगरपालिकालाई बुझाउँछ। त्यसपछि त्यसको त्यो 1 लाख बनाउनाले त्यो नगरपालिकामा त्यो हेर्ने इन्जिनियरहरूको क्षमता हुँदैन, अनि अर्कै छुट्टै जुरीमा जानुपर्छ, त्यहाँ पनि पैसा बुझाउनु पर्छ, महिनौ महिनौ लाग्छ। हामी एकातिर लगानी किन भएन भनेर सोधिरहेका छौँ, अर्कोतिर हामी यो प्रक्रियाहरूलाई सरलीकृत गरिरहेका छैनौँ। त्यस कारणले मेरो अनुरोध, यी कुराहरूलाई चाहिँ उद्योग विभागबाट एकैचोटि स्वीकृति दिन मिल्ने गरी, नक्सा पास पनि उद्योग विभागले हेरेर अप्रुभ गर्न मिल्ने गरी, अथवा के हो यसको विधि, किनकि सबै ठाउँमा सबै नगरपालिकाहरूमा यो क्षमता नभएको देख्यो। काठमाडौँ महानगरमै छैन। काठमाडौँ महानगरमै ठुलो ठुलो नक्सा आयो भने त्यहाँभित्र हेर्ने छैन, त्यसो भए हामी पैसा किन लिने, यति धेरै पैसा किन लिने? यदि हामीसँग क्षमता छैन भने हामी यति धेरै पैसा चाहिँ किन लिने? थोरै पैसा लिएर त्यसलाई हामी दिउँ। हामीले एउटा इन्डस्ट्री बनाउँदाखेरि संसारको कम्पिटेटिभ इन्भाइरोमेन्टबाट अमेरिका, बेलायत, जापान, जर्मनीमा डिजाइन गरेको कन्सल्टिङ कम्पनीलाई ल्याएर कन्सल्टेसन गरायो, उसले डिजाइन गर्छ, डिटेल इन्जिनियरिङ गर्छ, अनि त्यो हेर्ने चाहिँ कहिल्यै पनि औषधि उद्योग नदेखेको, फार्मास्युटिकल इन्जिनियरिङ पनि नजानेको त्यो इन्जिनियर साहबले चाहिँ बनाएर फेरि मलाई अप्रुभल दिनुहुन्छ। उहाँले भन्नुहुन्छ तेरो यो मिलेन, ऊ मिलेन, ग्लोबल कम्प्लायन्स चाहिन्छ अहिले। त्यस कारणले हामीले यो खालको कम्प्लेक्सिटिजलाई जबसम्म सम्बोधन गर्दैनौँ, यो कहाँसम्म प्रब्लम छ भने मुख्य सचिवजी, एउटा सानो अचार बनाउने भाइ बहिनीले खोलेको इन्डस्ट्रीमा पनि अर्कै प्रब्लम छ। दुर्गन्धित भयो भनेर मेरै फ्याक्ट्रीको छेउमा एउटा खोलेको सानो इन्डस्ट्री चाहिँ बन्द गरेछन् वडाका सबै साथीभाइहरू मिलेर। गन्ध आयो, बास्ना आएको भएन, अचार बनाउँदा धेरै दुर्गन्ध हुँदैन, त्यसमा बास्ना आएको हो, अलिअलि बास्ना आउँछ इन्डस्ट्रीहरूबाट। त्यस कारणले हामीले अहिले यो समाजको चरित्रलाई इन्डस्ट्रीमुखी कसरी बनाउने भन्ने मलाई लाग्छ हामी सबैको लागि एउटा चुनौती छ। त्यस कारणले नेपाल सरकारलाई मेरो अनुरोध, कम्तीमा पनि बिजुली, पानी र यो नक्सा पास गर्ने प्रक्रियालाई सहजीकरण गरेर 1 महिना 2 महिना म्याक्सिमम् लिनु पर्यो, कति महिना लाग्ने हो? यति धेरै चाहिँ प्रक्रियामुखी बनाएर हामी जाँदा जाँदा नेपालमा इन्डस्ट्री केपेबिलिटीहरू यति धेरै घट्दो छ। मलाई चिन्ताको विषय के छ भने युवा पिँढीले भोलि के गर्छ होला, हाम्रो नेपालका सबै भाइ बहिनीहरू विदेश जाँदा कसरी काम गर्छन् होला भन्ने मलाई चिन्ता छ। मलाई लाग्छ हामी सबैको लागि यो एउटा मार्गदर्शन हुनेछ। मेरो यति भनाइ राखेर म मुख्य सचिवज्यू लगायत सबै सचिवहरूलाई मेरो अनुरोध, सिएनआईले गरेको यो प्रयत्नलाई र नेपालमा उद्योग धन्दाको विकासको लागि यो आगामी वर्ष चाहिँ अलिकति एउटा परिणाममुखी बनाउन हामी सहकार्य गरौँ र यी साना साना प्रक्रियागत समस्याहरूलाई चाहिँ सरलीकृत गर्ने। यो मलाई लाग्छ मन्त्रालयहरूले या प्रधानमन्त्रीको कार्यालयले कताबाट यो गर्न सम्भव छ, यसलाई हामी गरौँ। र तेस्रो फन्डामेन्टल कुरा चाहिँ कानुनी सुधारको कुरा आएको छ। धेरैजसो म सुनिरहन्छु यो वर्ष कानुनहरू अभूतपूर्व रूपमा राम्रो बनाउने भन्ने आएको छ। मेरो अनुरोध चाहिँ नेपाल उद्योग परिसङ्घलाई पनि कानुन थोरै बनाऊ, सिम्प्लिफाइड बनाऊ। धेरै ठाउँमा हामीलाई कानुन चाहियो कानुन चाहियो भनेको छ, कानुन यति धेरै बनायौँ कि कामै गर्न नसकिने नबनाऊ, सिम्प्लिफाइड वान विन्डो कानुन बनाऊ, औद्योगिक व्यवसायको लागि एउटा कानुन बनाऊ। म मुख्य सचिवलाई मेरो अनुरोध के भने म अब प्र्याक्टिसिङ इन्डस्ट्रियलिस्ट हुँ, हाम्रो श्रम ऐन, औद्योगिक व्यवसाय ऐन, हाम्रो पेटेन्ट सम्बन्धी ऐन वास्तवमै असान्दर्भिक भइसक्यो। हामीले यसलाई सान्दर्भिक बनाउनु पर्छ, किन हामी चाइना, इन्डिया, बङ्गलादेश, श्रीलङ्का जो हाम्रा छिमेकी छन्, पाकिस्तान, यिनीहरूसँग त कम्पिट गर्न सकेनौँ भने संसारका अरू ठुला बजारसँग कम्पिट गर्न त हामी झन् धेरै पछि पर्छौँ। त्यस कारण यी तिनवटै कानुनहरूलाई अलिकति समय सापेक्ष सरल बनाएर एउटै कानुनको अम्ब्रेलामा ल्याउन सक्यौँ भने धेरै कानुनहरू चाहिँदैन। हाम्रो नेपालको अहिलेको मुलुकी ऐन र मुलुकी संहितै यति पावरफुल छ कि धेरै जसो कुरा त्यसैमा आइसकेको छ कि। र अर्को हाम्रो उपभोक्ता संरक्षण ऐन छ, त्यसैले सबै कुरालाई गभर्न गर्छ। अब त्यो बाहेक पनि हामीलाई अझै थप कानुन चाहियो, थप कानुन चाहियो भन्दै हामी कानुन धेरै बनायौँ भने मलाई लाग्छ नेपाल कानुनको जटिलतामा जान्छ। त्यस कारण मेरो विनम्र अनुरोध छ, कानुन सिम्प्लिफाइड गरौँ, सजिलोसँग काम गर्ने बनाऊँ। अलिअलि पल्युसन होला किनकि चिनमा त्यस्तै पल्युसन भएको देखिएको छ, भारतमा त्यस्तै देखिएको छ, बङ्गलादेशमा त्यस्तै देखिएको छ। इन्डस्ट्रियलाइज गर्दा सुरुमा अलिक डर्टी हुन्छ, त्यसपछि हामीले क्लिन गर्नुपर्छ। यति भनेर म बिदा हुन चाहन्छु। धेरै धन्यवाद।